ईश्वर पितालाई करोड करोड धन्यवाद म येशूको नाममा। त्यसै गरी महिमा सञ्चालन गर्ने सञ्चालिका सरजी र म्यामजीलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। परमपिता परमेश्वर जगतका मालिकलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी जगतका मालिकलाई चिनाउनु हुने हाम्रा आदरणीय अगुवा हुनुहुन्छ सुशीला म्यामजी, प्रकाश सरजीलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी बिज्जु सरजी, म्यामजी, सम्पूर्ण सर म्यामलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। सूचना नानुलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी कपनमा हुनुहुने हामी सबैको आदरणीय अगुवा पूजनीय हुनुहुन्छ हाम्रो लागि सन्तोषी म्याम र रविन्द्र सरजी र म्यामजीलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैपीमा हुनुहुने हाम्रो राजु श्रेष्ठ सरजी र हेमा म्यामजी, त्यसै गरी राजु अधिकारी सरजीलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु ठाउँ ठाउँबाट पाल्नुहुने अगुवाजन, लिडरजन र मैपीबाट पाल्नुहुने लिडरजन जन सम्पूर्णमा म कल्पना अधिकारीको तर्फबाट र सच्चाइ मैपीको तर्फबाट एकदमै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा जुन ग्रहण चङ्ग्याइ गराइदिनु भयो हाम्रै आदरणीय अगुवा सन्तोषी म्यामबाट परमेश्वरले ग्रहण चङ्ग्याइ गरिदिनु भयो। परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। म्यामजीलाई फेरि पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमेश्वरको शुभ समाचार सुनाउनु भयो हाम्रै राजु श्रेष्ठ सर मैपीको अगुवाबाट, उहाँलाई पनि फेरि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। ईश्वर चिन्न पाएको थियो बाबु छोराको कारणले गर्दाखेरि र ममा पनि अनगिन्ती रोग थियो, तर मेरो भन्दा पनि छोराको एकदमै मस्कुलर डिस्ट्रोफी भन्ने रोग थियो र डाक्टरले भन्नुभएको थियो तपाईँको बच्चा 14 वर्षभन्दा बाँच्दैन भन्नुभएको थियो। त मेरो बच्चा 8, 9, 10 वर्षको भइसकेको थियो। त्यतिखेर म एकदम दलदलमा, म पिरमा, मेरो श्रीमान पनि त्यतिखेर विदेशमा हुनुहुन्थ्यो र मैले उहाँलाई र तपाईँको बच्चाको उपचार हुँदैन, 14 वर्षभन्दा बाँच्दैन, अरू अरू रोगको त उपचार छ, तर मस्कुलर डिस्ट्रोफी भन्नेको उपचार छैन भन्नुभयो र म एकदम रोएर कराएर मैले सिधै फोन गरेँ, हजुरको पैसाले केही काम लागेन हजुर, अब आउनुहोस् हजुर भनेर बोलाएँ र उहाँ आउनुभयो। एकदमै दलदलमा, एकदमै पीडामा परेको थियो र परमेश्वरको शुभ समाचार पाएपछि गएको एक महिनैमा खुट्टा टेक्न नसक्ने बच्चालाई परमात्मा परमेश्वरले खुट्टा टेकेर हिँड्न सक्ने योग्यको बनाउनु भयो। र शरीर त बिग्रिसकेको थियो र उहाँको मन पनि बिग्रिसकेको थियो। उहाँको मन पनि ठुलो बनाउनु भयो परमेश्वरले। म बाँच्दिनँ भन्नेलाई बाँच्छु भन्ने बनाउनु भयो परमेश्वरले। यस्तो महान परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। ममा पनि अनगिन्ती पाइल्स र डिप्रेसन, यस्तो पैताला पोल्ने, यो शरीर दुख्ने यस्तो समस्या थियो, त्यो पनि मसीह येशूको नाममा दूर गरिसक्नु परमात्माले। त्यसै गरी मेरो श्रीमानमा पनि कुलतमा लाग्नु भएको थियो, नराम्रो चिज बोल्नुहुन्थ्यो, नराम्रो चिज खानुहुन्थ्यो, त्यसबाट नि परमात्मा परमेश्वरले वञ्चित गराउनु भयो। मेरो महिमा गर्ने हो सन्तान, तिमीहरू ती नराम्रा काम नगर भनेर आज परमात्मा परमेश्वरले परमेश्वरको महिमा गर्न सक्ने योग्यता परमेश्वरले बनाइसक्नु भएको छ। जो निर्बुद्धि बनाएको थियो दुष्ट शैतानले आज बुद्धिमान बनाउनु भएको छ परमात्मा परमेश्वरले। परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र जुन दिनदेखिबाट परमात्मा परमेश्वरको महिमा गरेर हिँड्यो, म एकदमै घर परिवारबाट म त्यागिएको थिएँ, किनकि एउटा बच्चा पनि राम्रो भएन भनेर मलाई घर परिवारबाट त्याग्नु भएको थियो। जब म ईश्वरको सन्तान भएको म 2 वर्ष भएपछि मलाई घरबाट पनि बोलाउनु भयो र म घर गएँ, बुहारी आऊ बुहारी आऊ भनेर। त म कान्छी बुहारी थिएँ। पहिला त मलाई नराम्रो बुहारी भनाउने शैतान थियो, त्यो शैतान हटेर गएर परमात्मा परमेश्वरले मेरो कान्छी बुहारी तिमी घर आऊ भनेर म 8 वर्षमा घर गएको थिएँ पोहोरको साल। यसमा पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मेरो ससुरा पनि धामी हुनुहुन्थ्यो, एकदमै ढ्याङ्ग्रो ठोकेर हिँड्नुहुन्थ्यो। ढ्याङ्ग्रो ठोकेर हिँड्दा हिँड्दैको क्रममा मेरो माइलो जेठाजु पनि योभन्दा 9-10 वर्ष अगाडि पहिल्यै बित्नुभयो र त्यो जेठाजु त्यस्तो हुनुभयो। आज यहाँ एकजना बुवाले भनेको गवाई मलाई पनि याद आयो, किनकि त्यो शैतान रहेछ, त्यो शैतानले शरीर खाने रहेछ र मेरो छोरामा चाहिँ उसले चाहिँ उसलाई पनि खान्छु भनेर आएको थियो, तर परमात्मा परमेश्वरले कालको पनि महाकालमा पुगे पनि मेरो सन्तान मलाई तिमीलाई मैले बचाउँछु भनेर आज परमात्माले बचाउनु भयो। परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। एकदमै पोहोरको साल म घर गएको थिएँ, बुवा त ईश्वरको सन्तान त भइसक्नु भएको थियो, तर उहाँले ढ्याङ्ग्रो मालाहरू फ्याल्नु भएको रहेनछ। उहाँको वर्ष दिनमा त्यही चाहिँ उहाँलाई चाहिँ देवता आएको भनेर, देवी सेती देवी आएको भनेर उहाँलाई थाहा नै बनाएर राखेको थियो। त्यसपछि उहाँले चाहिँ वर्ष वर्षमा त्यो लुगा झिकेर लाउनु पर्ने। तर मैले पोहोर घर जाँदाखेरि हे ईश्वर, मैले यो नराम्रो चिज देख्नु नपरोस् है पिता, म अर्कोचोटि आउँदाखेरि यो चिज देख्नु नपरोस् पिता परमेश्वर भनेर मागेको थिएँ। तर यसपालिको यो मङ्सिरको चाहिँ उहाँ फेरि हुनुपर्ने, गाउँले समाजले के भन्लान् भनेर बुवा चाहिँ अलिक चिन्ता गरेर बस्नुभएको रहेछ। अलि नयाँ नयाँ ईश्वरको सन्तान, उहाँ ईश्वरकै सन्तान हुनुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ। तर मान्छेले परमेश्वरले के गर्नुभयो त, त्यो मुसाद्वारै त्यो सबै त्यो उहाँको ढ्याङ्ग्रो माला कपडाहरू सबै काटेर ढुट्टो बनाइदिएछ मुसाले। र त्यसपछि अनि बुवा आफै छक्क पर्नुभयो। त्यतिखेर त नुहाइ धुवाइ गरेर मात्रै त्यो लुगा छुनुपर्ने रे, तर बुवाले नुहाउनु त भएको थिएन रे। त्यत्तिकै मान्छेको छेउमा अब के गर्नु, यस्तो गर्नै पर्यो, के गर्नु के गर्नु भनेर सबै कुरा चाहिँ ईश्वरलाई सुम्पेर चाहिँ उहाँ चाहिँ तयारी हुनुभएको थियो हुन चाहिँ। तर मुसाले पुरै काटेर त्यो गर्नै परेन। ईश्वर पितालाई करोडौँ करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी अर्को त्यही बितेको जेठाजुको छोरा हुनुहुन्छ, उहाँलाई पनि उसकै बाउ चाहिँ ऊ माथि चढेको रे, वायु चढेको भनेर 13-14 वर्षको मान्छेलाई एकदम कमाउने, तँ बोल बोल, तँलाई के के जाति त्यो बकसपत्र तँलाई खुवाउँछौँ हामी भनेर अरू धामीहरूले गर्नुभएछ। तर बाबु चाहिँ कामदो रहेछ। तर यसपालि ईश्वरले चुन्नुभयो उसलाई पत्थरी, किडनीको छेउमा पत्थरी देखाइदियो। एकदमै पेट दुखेर जचाउन जाँदाखेरि किडनीको छेउमा पत्थरी छ भनेर भन्यो। तर हरेक निकाल्ने त्यही शैतान थियो। तर त्यो शैतानलाई परमात्मा परमेश्वरले येशूको नाममा दूर गर्नुभयो। र त्यसै गरी बाबु यहाँ जचाउन आएको, हामी त ढुक्क थियौँ, ईश्वरको सन्तान, ईश्वर तपाईँको हातमा छ है पिता भनेर छोडेका थियौँ। र पनि उहाँको ठुलो बुवाहरू चाहिँ ईश्वरको सन्तान हुनुहुन्न। उहाँको शान्तिको लागि जो हामी त शान्ति छौँ, हामीलाई त डरै छैन, तिम्रो त्यो गइसक्यो भनेको थिएँ। तर फेरि त्यो चेक गरेर हेर्दाखेरि त्यो 2 दिनमै त्यो गइसकेछ। परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यतिखेर उहाँले ग्रहणै गर्नुभएको थिएन, हामीले मागेर परमेश्वरले दिनुभयो र उसले पनि त्यो पेट दुखेको पीडाले गर्दा अब म पनि ग्रहण गर्छु, म पनि ईश्वरको महिमा गर्छु भनेर ग्रहण गरेर महिमा गरेर जानुभयो। यसमा पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी एकदमै मेरो माइतीमा पनि हुन त अहिले सबैजना ईश्वरको सन्तान हुनुहुन्छ र मेरो मम्मी पनि 3 महिनासम्म थला पर्नुभयो। त्यो योभन्दा 2-3 वर्ष अगाडिको कुरा हो। 2-3 महिनासम्म मेरो मम्मी थला पर्नु भएर मेरो बुवाले मेरो मम्मीलाई खाना खाना पनि दिनु भएन छ। मेरो मम्मी एकदमै उसमा बस्नुभएको रहेछ। अनि त्यसपछि पछि गएर अनि ईश्वरको सन्तान हुनुभयो। तर तिनै दिनमा परमेश्वरले तयार गरेर पठाउनु भयो। परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी अनगिन्ती शाखामा पनि गवाही परमेश्वरले दिनुभएको छ। पहिला पनि यहीँ नै यहाँ केन्द्रमै एउटा गवाही दिनुभएको थियो परमेश्वर पिताले, छोरा हो कि छोरी हो नचिन्नेको, पछि चाहिँ छोरीको संरचना गर्नुभएको भन्ने गवाही सुनेको थियो। उहाँ शाखामा पनि त्यही नै गवाही दिनुभयो, सानो बच्चा छोरा हो कि छोरी हो नचिनेको, पछि गएर छोरीको संरचना गरेर परमात्मा परमेश्वरले देखाउनु भयो। र अनगिन्ती छ, एकदमै अनगिन्ती गवाहीहरू, एकदमै कानमा के कराए जस्तो लाग्ने, तर उहाँले वचन सुनेपछि कानबाट किरा र पिप निस्केर गएपछि तयारी हुनुभयो। र त्यसै गरी उहाँको विदेश जानको लागि रोकआउट भएको थियो र 7 लाख रुपियाँ चाहिने, 3 लाख चाहिँ जम्मा भएको, तर 5 लाख चाहिँ जम्मा भएको थिएन अरे। त्यो कानबाट रोग गएकै भोलिपल्ट घरमा चाहिँ सबै पैसा बुझाउन ल्याउनु भयो अरे, साथीभाइले नमागिकनै दिनुभयो अरे। यस्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। गवाहीहरू त कति छ, कति विदेशमा पनि उहाँको मम्मीहरू उहाँको मामाहरू ईश्वरको सन्तान हुनुहुन्थ्यो, तर उहाँ ईश्वरको सन्तान हुनुहुन्थेन। उहाँको एक्जाममा दिँदाखेरि उहाँको 7 आउने ठाउँमा 5 आयो, तर फेरि पनि यहाँ ईश्वरसँग माग्दा माग्दा फेरि 5 दिनमा उहाँको एक्जाम भएर फेरि उहाँको 7.5 कि 7 आएर उहाँ पास भएर चाहिँ उहाँ बस्न सक्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो। परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनगिन्ती गवाहीहरू परमात्मा परमेश्वरले दिनुभएको छ होइन। त हामी आज के दिन होइन, आज हामी लिन आएको हाम्रो सरजी र म्यामजीको मुख भएर परमेश्वरको वचन लिन आएका छौँ होइन।
पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी सरजी, म्यामजी सम्पूर्णलाई एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हस्त नमस्कार।